बेनी भन्ने बजार हेर, बेनी भन्ने बजार बब्बाल हुन सक्थ्यो। जुन चाहिँ मुस्ताङको माथि जाने ठाउँ हो, बस्न नमन लाग्ने ठाउँ चाहिँ कोही बस्दैन क्या त्यहाँ, गान्डु ठाउँ छ क्या ब्रो।
Okay.
सरी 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 बेनीको मान्छेहरू, तर हो।
So hello everyone, welcome back to my channel. र आजको भिडियो चाहिँ के टपिकको बारेमा हुनेछ, तपाईँहरूले थम्बनेल र टाइटल हेर्दा सबै कुराहरू थाहा पाइसक्नुभयो होला। सो यस हाम्रो सिसन बानिया दाइले चाहिँ बटम अप पोडकास्टमा चाहिँ होइन बेनीको बारेमा केही कुराहरू चाहिँ भन्नुभएको रहेछ। दाइले बेनीको जनताहरू चाहिँ एकदम धेरै दुखी हुनुभएको छ होइन सिसन बानिया दाइको त्यो कुरा सुनेर। र सिसन बानिया दाइले चाहिँ होइन पोडकास्टमा के के कुराहरू भन्नुभएको थियो होइन, उहाँकै छोटो भिडियो क्लिप चाहिँ सबैभन्दा पहिला तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ।
आइडिया दियो मैले भनेको चाहिँ रिसोर्स धेरै खेर नफालौँ। And if a hotel in Mustang is not doing good and you're planning मुस्ताङमा मलाई होटल गर्नु छ, तिमीले नै त्यहाँ अर्को 5-10 करोड लगाएर रिजोर्ट बनायो भन्दा एक्जिस्टिङले चलोस् न पहिला, अनि बल्ल अर्को खोल्ने। सो हाम्रो रिसोर्स त्यसरी युटिलाइज भइरहेछ कि सबैले आफ्नो खोल्दैछ, राम्रै हो होइन, अलिक कम्प्लेक्स राम्रै हो, तर त्यसको प्लानिङ कसले गर्दैन, रुल सेट कसले लगाइदिने?
Mm,
बेनी भन्ने बजार हेर, बेनी भन्ने बजार बब्बाल हुन सक्थ्यो। जुन चाहिँ मुस्ताङको माथि जाने ठाउँ हो, बस्न नमन लाग्ने ठाउँ चाहिँ कोही बस्दैन क्या त्यहाँ, गान्डु ठाउँ छ क्या ब्रो।
okay.
सरी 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 बेनीको मान्छेहरू, तर हो बस्न मन लाग्दैन त मान्छेलाई। कस्तो कस्तो वियर्ड वियर्ड होटेल छ, बस पार्क जस्तो छ क्या।
Like
तर त्यहाँ तिम्रो okay this is the residential होटेलवाला area, बेनीको माथि मल्लाज भन्ने छ। सरी म यस्तो यसमा धेरै इन्डल्ज भइदिन्छु, मल्लाज छ माथि, मल्लाजको भएको छैन के पनि। सो बेनीमा if you go to Mustang, तिमी तल फर्किँदा बेनी बस्नु पर्छ भने बरु बजारमा बस्ने त बस्छ, बजारमा चाहिँ बरु तिम्रो हुन्छ नि हतार भएको मान्छे, ड्राइभर, खाने मान्छे, काम गरेर कामदार बसोस् बरु होइन।
yeah.
त्यहाँ त्यस्तै छ अलिकति एरिया, अलिकति प्रिमियम, अलिकति राम्रोलाई चाहिँ त्यो नदेखाउ क्या, त्यहाँ जाऊ क्या।
Okay.
सो तिम्रो कतारमा पनि तिम्रो रेलवे सिस्टम मजदुरको मात्र रेलवे सिस्टमै देखाउँदैन, म्याप्स कहीँ पनि देखाउँदैन क्या, किनकि जहाँ त नेपालीहरू काम गर्दा कामदार छ नि, त्यो म्यापै देखाउँदैन क्या। You get a point right? So
Kind of. So
अलिकति बुझाउन गाह्रो छ यार, सरी।
ठिकै छ। What I'm getting is basically
So better utilize रिसोर्सेसले aesthetics दिने ठाउँहरू हुनु पऱ्यो क्या।
yeah.
मलाई किन जान मन लाग्छ, फोटो हेरेर हो। सो बेनी भनेको तिमीलाई मैले कसरी यो टिभी अन हुन्छ, बेनीको बजार देखाउनु मिल्छ?
Yeah, could you
मिल्छ एकैछिन है त।
ल।
हुन्छ, no worries.
So अलिकति प्लानिङ मात्रै हुनु पऱ्यो क्या तिमीलाई। अब जस्तै एउटा अर्को एउटा है, रिसोर्स बेटर युटिलाइज मात्रै हो एउटा प्लानिङ होइन।
Okay.
तिम्रो tower tower tower, everyone is complaining अब टावर चाहिएन होइन।
Yeah. Okay.
Okay, so यो बजार होइन, अब यो ड्रोन सटमा त ठिकै देखिन्छ, तर तिम्रो त्यो बजारमा नेपाली घर कहाँ छ क्या? Why would someone come here? This looks like anything के।
Yeah.
यो बजार त यस्तै नै हुने भयो, मान्छेलाई जस्तो अफोर्ड गर्छ त्यस्तै नै गर्छ। तर मल्लाज भिलेज भन्ने छ ब्रो, MALLAJ, MALLAJ, Mallaj village. So यो पनि बेनीमा हो क्या।
Okay. अनि यहाँ त झन् बस्न मन लाग्छ होला नि होइन?
एक्ज्याक्टली। अब त्यो मल्लाजको दरबारै देखाउँ न। Or okay, so this is also मल्लाजको दरबार नो। सो यहाँ यो प्रिमियम क्लाइन्टहरू यस्तो ठाउँ बसोस्, यो त एउटा छ नि त, बरु यसको पेरिफेरलमा यस्तो यस्तो कुरा बनाऊ न भन्ने कुरा हो क्या।
अँ हो, okay. Okay, so why are you trying to create a bunch of hotels when you can use what you have and make something nicer around it, होइन?
अनि यसको भाइबै हुनु पऱ्यो कि, अरू लाइक यस्तै यस्तै क्वालिटीको चाहिँ हुनु पऱ्यो क्या।
Okay. Okay, I see what you're saying.
अनि खैरेहरू मात्रै जाओस् त, नेपाली बरु प्रिमियम क्लाइन्ट मात्रै जाओस्, पैसा छैन भने तलै बस्छ, त्यो चाहिँ रुड हुनुपर्छ, किनकि त्यो क्राउड जुत्दैन क्या।
Okay.
तिम्रो अब जस्तो ट्रेकिङ गए पनि खैरेहरूकोमा नेपाली राख्दैन कि एकदम प्रिमियममा, अनि त्यो नेपाली रिसाउनु भएन कि प्रिमियम प्राइसतिर, किनकि नेपालीहरूलाई त मासु र दारू खाएर हल्ला गर्नु छ नि त ट्रेकिङमा।
Yeah.
तिमीहरूको होटलहरू साइडै होस् कि, जसलाई चाहिँ क्वाइटर चाहिएछ। अब विदेशीहरू पनि 50-60 वर्षको आएर तिनीहरू त पार्टी गर्दैन नि त जहिले नि, उनीहरू त 8 बजे 9 बजी सुत्नु, उनीहरूलाई डिस्टर्ब भयो नि त।
हो।
त्यो त्यस्तो किसिमको सेग्रिगेसनहरू चाहिरहेको क्या।
सो एसएस तपाईँले सिसन बानिया दाईको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो। मैले फुल पोडकास्टको भिडियो चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरू गएर चाहिँ हेर्न सक्नुहुनेछ। र उहाँले भनेको कुराहरू चाहिँ तपाईँलाई के कस्तो लाग्यो होइन, सो आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। र मैले चाहिँ होइन फुल पोडकास्ट हेरेर मलाई चाहिँ के लाग्यो भन्दाखेरिमा चाहिँ होइन उहाँले भन्न खोज्नु भएको चाहिँ होइन एकदमै राम्रो हो, तर उहाँले भन्ने तरिका चाहिँ होइन अलिकति गलत भयो कि जस्तो चाहिँ लाग्यो है त। तपाईँहरूले पनि आफ्नो ओपिनियन कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ र मैले सबैको कमेन्ट चाहिँ पढि नै रहेको हुन्छु। र अहिले बेनीको जनताहरूलाई चाहिँ होइन सिसन बानिया दाईको कुराले चाहिँ एकदम धेरै दुःख लागेको जस्तो चाहिँ मलाई लागिरहेको छ, किनभने आफ्नो ठाउँ चाहिँ होइन सबैलाई प्यारो नै हुन्छ र कसैले त्यस्तो भन्दाखेरिमा चाहिँ होइन दुःख त अभियसली नै लाग्छ। र हेरौँ यो बारेमा सिसन बानिया दाईले केही रियाक्ट गर्नुहुन्छ कि नै होइन। सो उहाँले केही कुराहरू भन्नुभयो भने चाहिँ म तपाईँहरूलाई अभियसली नै न्युज चाहिँ प्रोभाइड गर्ने नै छु। सो त्यसको लागि चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गर्नु होला होइन। हाम्रो च्यानलमा चाहिँ 91.5%ले चाहिँ होइन अझै पनि सब्सक्राइब चाहिँ गर्नुभएको छैन, जब 8.5%ले मात्र सब्सक्राइब गर्नुभएको छ। प्लिज गाइस सबैजनाले चाहिँ सब्सक्राइब गर्नु होला भनेर चाहिँ भन्न चाहन्छु। र हाम्रो म्याग्दी राइडरले पनि सिसन बानिया दाईको कुरालाई लिएर होइन केही कुराहरू चाहिँ भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ।
पर्छ कि सिजन दाइले त धेरै कुराहरूको एक्सप्लोर गर्नुहुन्छ, धेरै विकट विकट ठाउँहरूको एक्सप्लोर गर्नुहुन्छ। हामीलाई पनि थाहा नभएको कुराहरू उहाँको भ्लगबाट हेर्न पाउँदा वा जस्ट रेस्पेक्टेड दाइ भनेर जुन प्राउड फिल गर्थ्यो नि, त्यो गर्ने आज मुभमेन्टै भएन कि ल भन्नु न भयो त। सिसन दाई जतिको मान्छेले यो कुरा गर्दा मलाई हल्का not matching जस्तो लागेर चाहिँ म यो टपिकमा बोलेको। मैले यसरी भिडियो पनि कहिले पनि बनाउनु थिएन। जस्ट उहाँले हुम्ला जुम्ला कता कताको एक्सप्लोर गर्नुहुन्छ नि, ए हुम्ला जुम्लामा गर्नुभयो, उहाँ घुम्नुभयो, आनन्द लिनुभयो, तर हुम्लामा छैन यार, यस्तो केही छैन, सुविधा छैन, यहाँ छैन, ऊ छैन, त्यहाँको यस्तो छ उस्तो छ भन्दै भने त मान्छेहरूलाई ए जुम्ला हेर्दाखेरि जस्ट उहाँ रहेछ, तर त्यहाँ चाहिँ जस हस्पिटालिटीहरू यताउता नराम्रो रहेछ, त्यहाँको मान्छेहरू नराम्रो रहेछ भनेपछि त जस्तै म जान मन लाग्छ भने म त्यो ठाउँ भिजिट गर्न चाहन्न कि त्यो भिडियो हेरेरै त्यस्तो फिल हुन्छ। त्यही भएर अहिले सोसियल मिडियाको जमाना छ होइन, मैले पनि तपाईँले पनि बोल्दाखेरि चाहिँ एकदम केयर गरिदिनुपर्छ। जस्ट बेनीको मान्छेहरूले सिसन दाईको बारेमा जति रेस्पेक्ट गर्थ्यो नि, आज उनीहरूले सिसन दाईलाई कति वर्षदेखि पहिलादेखि हेऱ्यो होला। सिसन दाईको अलि अस्तिको त्यो ट्रेजेडी भनौँ, ट्रेजेडी के भनौँ, ब्रेकअपको टाइममा पनि बिचरा सिसन दाईहरू भन्दै कति कति हानिरहेको थियो। आज त्यही डिसपोइन्टेड भनेर यो कुराले म डिसपोइन्टेड भयो भनेर सोसियल मिडियाभरि हुँदाखेरि चाहिँ नमजा लाग्यो कि। मैले पनि जस सिसन दाईलाई चाहिँ रेस्पेक्ट गर्थेँ, रेस्पेक्ट त अभियसली गर्नु नै पऱ्यो होइन, तर के भने चाहिँ उहाँको भ्लगहरू 6 महिना 7 महिना नआउँदाखेरि आउँदाखेरि खुसी भएर ओहो दाइले आज भ्लग हाल्यो भन्ने टाइपको फिल हुन्थ्यो क्या। तर जुन उहाँले गर्नुभएको यो कुरा छ नि, बेनी बजार गान्डु अनि यो के भन्छ अरे बस पार्क एरिया अरे, अनि त्यसपछि कामदारहरू बस्ने ठाउँ, ड्राइभरहरू बस्ने ठाउँ भन्छ। बेनीमा मात्र कामदार र ड्राइभर बस्दैन, इच एन्ड एभ्री ठाउँमा चाहिँ सबै मान्छेहरू बसेको हुन्छ कि। पोखराको लेक साइडमा के भन्छ, पोखराको लेक साइडको कुरा गरौँ न, पोखराको लेक साइडमा तपाईँको विदेशी खैरीहरू मात्र जानुपर्छ होइन, नेपाली जानुहुन्न, त्यहाँ ड्राइभरहरू जानुहुन्न, काम गर्ने मान्छेहरू जानुहुन्न भन्ने छैन। जस्ट उहाँलाई चाहिँ चित्त नबुझी होला बेनीको हस्पिटालिटी। अब मैले चाहिँ बेनीको बारेमा के भन्छु भने चाहिँ बेनीमा चाहिँ तपाईँले भने जस्तो पोखरा काठमाडौँमा जतिको हस्पिटालिटी भएको होटल चाहिँ छैन होला। यो कुरामा म एप्रिसिएट गर्छु, किनभने यहाँको बजारै त्यस्तै छ। सिसन दाई जस्तो मान्छे यहाँ वर्षमा एक दुईचोटि आउँछ भने त यो बजार त यहाँको लोकल म्याग्दी जिल्लाको मान्छेहरू आउने भएर नि त यता गाउँको बसोबास गर्ने मान्छेहरू गरिब हुन्छ, दुःखी हुन्छ, उनीहरूलाई हाई कस्टमा उनीहरूले पैसा खर्च गर्न सक्दैन, कति काम गरेर खानुपर्छ। त्यस्तो एरिया छ, विकटै छ भनौँ न अरू जिल्लाको लागि। मलाई आफ्नो जिल्ला विकट हुनुमा आफूलाई पनि दुःख लाग्छ।
सो एसएस तपाईँले म्याग्दी राइडरको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो र यो सबै कुराहरूलाई लिएर चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ, सो आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। र सिसन बानिया दाइले यो कुरालाई लिएर चाहिँ होइन केही कुराहरू भन्नुभयो भने चाहिँ म तपाईँहरूलाई अभियसली नै भनि नै हाल्नेछु। र तपाईँहरूले कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ होइन, सो कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। र यति भन्दै आजको भिडियो चाहिँ एन्ड गरिदिउँ। मलाई तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म भेट्छु फेरि तपाईँहरूलाई अर्को भिडियोमा, त्यति बेलासम्मको लागि बाई बाई, जय नेपाल।
Put your